सुन्दरी, तिम्रै माया छ है यो मेरो मन मुटु भरि। हे आमा तिमी त मेरो लागि विश्वकै सुन्दरी, तिम्रै माया छ है यो मेरो मन मुटु भरि।
निधन भयो र त्यो दुःखको क्षणमा हामी दुःखको आदान प्रदान गर्न यो दुःखको क्षणमा हामी यहाँ उपस्थित भएका छौँ। खास गरी चाहिँ हाम्रो चनौटेको एउटा प्रतिष्ठित परिवार, एउटा समाजसेवी परिवार, सबैको सहयोगी परिवार, त्यस हिसाबले उहाँको परिवारको बारेमा हामी सबै एकअर्कामा जानकारी छौँ। त्यस हिसाबले पनि हामी यहाँ सबैजना उपस्थित भएका छौँ र यो दुःखको क्षणमा आमाप्रति श्रद्धाञ्जली अर्पण गर्न र परिवारजनमा संवेदना प्रकट गर्नको लागि आज हामी हेलम्बुबाट सामूहिक रूपमा यहाँ उपस्थित भएका छौँ। पार्टीका विभिन्न तहका नेताहरू र समाजका विभिन्न प्रतिष्ठित व्यक्तित्वहरू हामीसँग सामूहिक रूपमा यहाँ उपस्थित हुनुभएको छ र हामी चाहिँ यहाँ साझा उसमा उपस्थित भएर आमाप्रति श्रद्धाञ्जली अर्पण गर्न र परिवारजनमा संवेदना प्रकट गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी आमाको सम्मान र सम्झना स्वरूप एक मिनट उठेर सबैले मौन धारण गर्नेछौँ। संवेदना श्रद्धाञ्जली पत्र परिवारजनमा हामी हस्तान्तरण गर्नेछौँ। खास गरी पालिका कमिटीको वडा कमिटीको स्वर्गीय राधा देवी पण्डित, नेपाल कम्युनिस्ट पार्टी एमाले सिन्धुपाल्चोकका पूर्व अध्यक्ष, बागमती प्रदेश कमिटीका सदस्य कमरेड हस्त पण्डितकी ममतामयी आमा तथा आदरणीय ताराबहादुर पण्डितकी जीवन सङ्गिनी राधा देवी पण्डितको 2082 असार 12 गते भएको दुःखद निधनले हामी स्तब्ध र मर्माहत भएका छौँ। एक असल र भरपर्दो अभिभावक गुमाउनु पर्दा पार्टी र परिवारलाई अपूरणीय क्षति भएको छ। दुःखको यस घडीमा स्वर्गीय आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले हेलम्बु गाउँपालिका कमिटी परिवार।
उतापट्टि उता नजानु।
ओ ठिक छ।
अब यहाँ।
नेकपा एमालेका हाम्रा अग्रज नेता हस्त पण्डितज्यू, उहाँको ममतामयी आमाको निधनमा आज हामी 7औँ दिनमा यो शोक सभामा हामी सरिक भइरहेका छौँ। हामी सम्पर्क मञ्चको तर्फबाट आज श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेकोले हामीले उहाँलाई श्रद्धाञ्जली एउटा पत्र तयार पारेका छौँ। म बेहोरा पढेर सुनाउन चाहन्छु। भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय राधा पण्डित देवी पण्डित, सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 7 इचोक निवासी श्री ताराबहादुर पण्डितका धर्मपत्नी, नेकपा एमाले सिन्धुपाल्चोक जिल्ला कमिटिका पूर्व अध्यक्ष, बागमती प्रदेश कमिटिका सदस्य कमरेड हस्त पण्डित तथा श्री अम्बिका पण्डित नेपाली ममतामयी माता राधिका पण्डितको 74 वर्षको उमेरमा भएको असामयिक निधनको खबरले नेकपा एमाले हेलम्बु गाउँपालिका काठमाडौँ सम्पर्क मञ्च एवं सिङ्गो नेकपा एमाले परिवार अत्यन्त मर्माहित भएको छ। नेकपा एमाले हेलम्बु गाउँपालिका काठमाडौँ सम्पर्क मञ्च तथा पार्टीका सदस्यहरूको तर्फबाट दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछौँ। देवेन्द्र पण्डित अध्यक्ष एवं नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले हेलम्बु गाउँपालिका काठमाडौँ सम्पर्क मञ्च परिवार।
यो शोकको बेलामा यहाँहरूले श्रद्धाञ्जली दिनको निम्ति, संवेदना व्यक्त गर्नको निम्ति उहाँबाट आउनुभयो। यहाँहरू सबैलाई हामी परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यहाँहरूलाई दुःख दिने मन थिएन, म नै उहीँ बस्न पर्थ्यो र अब यो अहिले परिस्थिति अलिअलि अप्ठ्यारो अप्ठ्यारो रह्यो। अब हामीले 72को भुइँचालो सबैले बेहोरेको, 78को बाढी हामी आधा आधी जसरी हामी सबैले बेहोरेको र परिवारभित्र पनि हामीलाई अलिअलि समस्या फोहोर।